यहाँनिर अनैतिक गतिविधि चलिरहेको जब थाहा भएपछि प्रहरीले यहाँबाट लिएर गएको छ। अहिले फेरि पछिल्लो समय दर्शकवृन्द यही ठाउँबाट 19 जना यहाँका रेस्टुरेन्ट व्यवसायी जसले खाजा पसल सञ्चालन गर्छन् उनीहरूलाई यहाँबाट प्रहरीले पक्राउ गरेर लिएर गएको छ।
तर गएर नि यो ठाउँमा हामी बस्छौँ भन्ने एकदम बिज्जत हुने भएको भएर तर हामीले यही ठाउँमा चाहिँ कहिले पनि कतै नाम दिन्नौँ कि, त्यस्तो पनि हुन्छ कि।
ए
तर हामीलाई
आफू बस्ने ठाउँको नाम पनि भन्नलाई अप्ठ्यारो।
सरम भन्नुभयो।
भन्नलाई बेसरी। अनि एउटा कुरो त्यस्तो पनि, अनि अर्को कुरो फेरि यहाँ राम्रोसँग सुरक्षित हिँड्न नपाउने के। अब यसो बाहिर निस्क्यो त यस्तै लाइनकै केटी हो कि हो भन्ने सोच्ने।
19वटा पसल दर्शकवृन्द वरिपरि रहेका टहरामा रहेका पसलहरूमा छापा हानेर यहाँका साहुहरूलाई लिएर गएको छ र यहाँबाट 5 जना महिलालाई पनि यहाँबाट सेफमा पठाएको छ। यो ठाउँ दर्शकवृन्द हामी हेर्न सक्छौँ यहाँनिर अहिले यतिखेर यहाँ प्रहरी प्रशासन पनि परिचालित भइरहेको छ। बगरबाट प्रहरीको टोली पनि यो ठाउँमा हिँडिरहेको छ। दर्शकवृन्द यहाँनिर यी देखिरहेका यी सटरहरू तपाईँले देख्नुहुन्छ, जस्तो यहाँ झरना खाजा घर भनेर यहाँ माथिपट्टि यतापट्टि साइड देखिन्छ, यतापट्टि अर्को पसल छ। यस्ता पसलहरू जुन पसलहरू अहिले बन्द छन् दर्शकवृन्द, यो टोलमा भएका पसलहरू जुन जुन बन्द छन् यी बन्द पसलहरूबाट यहाँबाट कम्तीमा यहाँ र तलपट्टिको साइडबाट 19 जनालाई यहाँबाट पक्राउ गरेर प्रहरीले लिएर गएको छ। यहाँनिर अनैतिक गतिविधि चलिरहेको जब थाहा भएपछि प्रहरीले यहाँबाट लिएर गएको छ। केही मानिसहरू 19 जना यहाँका पसल सञ्चालकहरूलाई यहाँबाट लिएर गएको छ। दर्शकवृन्द हामी हेर्न सक्छौँ यतिखेर यहाँ जिल्ला प्रहरी कार्यालयबाट पनि खटिएर आएको टोली यो ठाउँमा छ, हामी देखाइरहेका छौँ तपाईँलाई। र यतापट्टि साइडमा यो साइडमा यी भएका जुन पसलहरू बन्द छन् यी पसलहरू पनि यतिखेर सबै 19वटा पसलहरू यहाँबाट बन्द भएर गइसकेको स्थिति छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँबाट हामी यी पसलहरू जुन जुन पसलहरू यहाँ बन्द छन् यी पसलहरू अहिले यतिखेर यिनीहरूलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले लिएर गएको छ।
अरू त 24 घन्टा आएर हिँड्नुहुन्छ, यो बाटै हिँड्ने नै अझै उस्तै पऱ्यो त त्यो भेन पनि ल्याएर राख्नुहुन्छ होला यही ठाउँमा, तर पनि खोइ मतलबै छैन।
कस्तो हुन्थ्यो खास यहाँको, तपाईँहरू यहीँ बस्ने मान्छे, लफडा झैझगडा त्यस्तो पनि हुन्थ्यो, केटीहरू
झै झगडा लफडा।
झै झगडा त दिनकै हो कि यहाँ यो ठाउँमा हुने झै झगडा त दिनकै हो कि, एक दिन त नभएको त दिनै हुँदैन यो ठाउँमा त झगडा।
आउने है यहाँको?
झगडा पछि प्रहरी आउँछ।
प्रहरी पनि सबै झगडा सगडा सिधैसी अब यताकै मान्छेले अब कुनैले बोलाइदिएपछि आउने हो कि।
ए नबोलाइकन आउँदैनन्।
त्यो त कुनै त अब कुनै त थाहा पाए बेला आउनुहुन्छ के अरे, नत्र त त्यसै भने चाहिँ यतै त्यही पनि झगडा पनि सिधै सकेपछि आउनुहुन्छ।
जस्तो यहाँ वरिपरि यी सटरहरू जस्तो यो झरना खाजाघर भन्ने छ यो होइन, यतापट्टिको यी बन्द छन् नि, यी बन्द चाहिँ किन भएका हुन् खास?
हजुर बन्द भएको त नि के त्यही अस्ति पुलिस आएर छापा हानेको भएर बन्द भएको के, सबैले लडेर उहाँ चौकमा हुनुहुँदो रहेछ नि त, सबै थुनिदिनु भयो नि त, त्यही कारणले हो, नत्र अनि यो बन्द त हुँदैन।
ए हजुर
त्यही हो।
पहिला पनि यस्तो भएको थियो, समातेर लाने हुन्छ कहिले भइरहेको छ।
पहिला होइन लान त लाने थिए पहिल्यै पनि, लाने ल्याउने त गर्थेन, तर यसरी चाहिँ सबै यसरी बन्द हुने चाहिँ भएको थिएन अहिलेसम्म।
पहिले एकताको हटाएको हो खरेलको पालामा, खरेलको पाला हटाएको थियो।
भन्नु त बाबा,
भन्नाले दाइ यता हुन्थ्यो यता तपाईँले भनेको विषय खरेलको पारा हटेको यो ए के यहाँ यौन व्यवसाय नै हुन्छ है, हुन्थ्यो यहाँ,
अब बाबालाई भन्नु हुन्छ हुन्छ यहाँ
त्यही हो, त्यही हो, त्यही
त्यही हो।
त्यही हो।
हो।
यहाँ यो वरिपरिको यो अहिले बन्द हुनुको रिजन उताको यताको यी
जति जति बन्द छ नि त्यही हो।
सबैमा
तपाईँहरूलाई बस्नलाई
अझै यहाँ मात्रै नि, यो त माथितिर लाइन पनि हुन्छ अरे कि,
अप्ठ्यारो त अप्ठ्यारो भयो नि हामीलाई।
ए
यो हामी बस्दाखेरि यो घर कुनै थिएन,
है
पहिला
जस्तो यो घर थिएन, यो घर थिएन, यो एक त अलिकति थियो, यो थिएन, यो पुरै थिएन हामी बस्दा। म यहाँ बारी, यो सबै बारी हो,
कुनै पनि थिएन अरे कि पहिला
ए
यो कोदो रोप्ने बारी। अनि यो लाइनमा खेत रोप्थ्यो, यो लाइनमा कोदो रोप्थ्यो। तपाईँको यहाँ नर्कुलो छ,
यहाँ नहर कुलो छ हो, यो कुलो माथिको यो स्ल्याब हालेको।
पछि ढलान गरेर।
ए जस्तो तपाईँहरूलाई यहाँ बस्दाखेरि पनि यहाँ आउने मान्छेहरू जसरी
अनि होइन नराम्रो त कति बाहिर गर्छ
सोचेकै हुन्छ। तर धेरै जस्तो हामीले अब टाढा टाढा अब हामी उता उता काममा गइन्छ नि त, तर गएर नि यो ठाउँमा हामी बस्छौँ भन्ने एकदम बिज्जत हुने भएको भएर तर हामीले यही ठाउँमा चाहिँ कहिले पनि कतै नाम दिन्नौँ कि, त्यस्तो पनि हुन्छ कि।
ए
तर हामीलाई
आफू बस्ने ठाउँको नाम पनि भन्नलाई अप्ठ्यारो।
सरम भन्नुभयो,
भन्नलाई बेसरी। अनि एउटा कुरो त्यस्तो पनि, अनि अर्को कुरो फेरि यहाँ राम्रोसँग सुरक्षित हिँड्न नपाउने के। अब यसो बाहिर निस्क्यो त यस्तै लाइनकै केटी हो कि हो भन्ने सोच्ने, अनि धेरैले के पुरै गिज्जाउने। एकचोटि त एकदम त्यस्तो हो क्या, त्यही गिज्जाको कारणले झगडा परेको पनि छ कि, त्यस्तो छ कि यो ठाउँ चाहिँ त्यस्तो छ।
दैनिक जीवनयापनमा अप्ठ्यारो छ।
ए
अनि बच्चाहरूलाई नि एकदम अप्ठ्यारो के, अब बाहिर यहीँ अहिले यस्तै, अहिले यत्तिकै अहिले त सुनसान भएको भनौँ न।
भन्ने भएन। यो ठाउँमा के भयो भने यो यौनको अनि यो ट्यापे
दुइटै
दुइटै।
अनि स्थानीयहरूको पहलमा यस्तो
पुरै त
यो हामीले अध्यक्षलाई धेरैचोटि भनेको, वडा
गतिविधिहरू नहुनलाई तपाईँहरूले केही गर्नुहुन्न? यहाँको स्थानीयहरूले केही गर्दैनन्?
ए अँ अँ अँ
अध्यक्षलाई यो ठाउँको 2 नम्बरकोलाई बल्ल बल्ल गरे, अहिले गऱ्यो गऱ्यो।
अहिले चाहिँ गरेको छैन होइन? ए
एकताका खरेलका पाला साफै बनाएको थियो, खरेलको पाला एकचोटि सबै धेरै वर्षहरू थियो, जब ऊ गएको थियो फेरि सुरु भयो।
एकताका त पुरै खाली नै गरेर आउनु भएको थियो अरे भन्ने सुनेको थिएँ, तर त्यति विधि चाहिँ अहिलेको जस्तो यस्तो चाहिँ बन्दै भएको थिएन कि।
खरेलको पाला तपाईँको दादागिरी, तपाईँको यो ट्याप स्याप यस्ता एन सेवाहरू सबै हटेको
अहिले फेरि छ।
अहिले फेरि सुरु भयो।
अहिले फेरि एकैछिन अस्ति त झन् यहीँ ठाडै ठाडै झुलिराख्ने हो कि मान्छे
सुरु भयो।
ए
यत्तिकै, केटी होस् केटा होस् पुरै सिधै झुल्ने हो कि यहीँ यत्तिकै उभिएर यत्तिकै त्यस्तो
केटी होस् या केटा झुल्ने त्यो खाने।
यहीँ
छ। त्यही भएर बच्चाहरूलाई राख्न नि एकदम गाह्रो छ नि ठाउँ, तर पनि अब आफ्नो आफ्नो समस्याले गर्दाखेरि बस्न पर्ने हो भएको भएर, नत्र अनि यो ठाउँमा चाहिँ बेसरी झ्याउ छ, तर एकदम कडाइ चाहिँ गर्नै पर्छ कि यो ठाउँमा।
अब यहाँ चाहिँ के गर्नुपर्छ, प्रशासनले चाहिँ तपाईँको ड्युटी लाउँदाखेरि सिभिल ड्रेसमा ड्युटी लाउने, सिभिल ड्रेसमा ड्युटी लगाएपछि यहाँका चाहिँ बासिन्दाहरूसँग पनि तपाईँको बिस्तारै सोधपुछ भने के छ तपाईँहरूको समस्या, तपाईँ यहाँ के भइरहेको छ, कस्तो छ, के छ, त्यो तपाईँहरू पत्रकार मिडियाहरू आएर यसो त्यहाँनिर बुझ्दै गर्नुभएमा उहाँहरूले पनि तपाईँहरूलाई साथ दिएमा यो के न के सुधार हुन्छ। सुधार नहुने होइन, यहाँ कसैले पनि यहाँ दृष्टि र तपाईँको यहाँ उहाँहरूले चाहिँ त्यति नहेरेको देखिएको छ कि तपाईँको नहेरेको यहाँ छाडा भइरहेको छ तपाईँको। त्यस
यो एरियामा केही दिन अगाडि मात्रै प्रहरी आयो।
त्यो हामीले भनेर तपाईँको हामीले भनेर ल आउनुहोस्, त्यो छापा मार्नुहोस्, धेरै अति भयो तपाईँको, धेरै अति भएर त्यो चाहिँ गरेर बोलाएर तपाईँ 20-25 जनालाई समातेर लगेर कारवाही गरेको थियो तपाईँको।
ए अँ दाइ यो कस्तो हुन्थ्यो जस्तो तपाईँले अहिले अति भयो भन्नुभयो नि, कस्तो प्रकृति यहाँ चाहिँ के हुन्थ्यो खास?
प्रकृति त्यो युवाहरू जुन तपाईँको बेरोजगारी जुन बिग्रेका थियो नि, यहाँको पनि होइन त्यो, फेरि बाहिरबाट कताबाट आएछ कताबाट आएछ, त्यस्ता जमातहरू आउने, फेरि दिउँसो देखिँदैन, बेलुका बेलुका राति आउँछन्, हामीले थाहै पाउनु। अब हामीहरू तपाईँको 7-8 बजी यहाँ सबै दोकान बन्द गर्छ, घरमा हुन्छन् उनीहरू, टिभी हेरेको हुन्छ, उनीहरूको पछि लागेर त साधन पनि छैन, त्यो हामीले हेर्न पनि सकिने कुरा भएन त्यो। अब यस्तो सुन्यो भनेदेखि त्यस्तै चाहिँ झैँझेरा सुन्यो, हामीले फोन गर्छौँ प्रहरीविदलाई, उनीहरूले हाम्रो ड्युटी सक्यो भनिदिन्छ, उनीहरू उम्किन्छ त्यसो भनिदिन्छ, अनि के गर्ने हामी ल भन्नुहोस्, सुरक्षा छैन यहाँ।
यो घरको जस्तो जग्गा छ, घर धनीहरू कहाँ बस्छन्, उनीहरूले किन दिइरहेको?
अब घर धनीलाई पनि धेरैचोटि भनिसक्यो, उनीहरूलाई भाडा मात्र भए पुग्छ, उनीहरू जस्तो भइरहेको छ कि हामीले धेरै भने, अब हामीले थाहा पाउनु गरिरहेको छन्, त्यस्तो भएको छैन भने उनीहरू त्यस्तो गर्छन्। अब त्यस कारण अब अहिले चाहिँ केही स्टेप चालेको छ भनेदेखि अस्ति सिडिओ चाहिँ ऊ इन्सपेक्टर पनि आएर गरेर अनि वडा अध्यक्षले पनि उनीहरूलाई अब बोलाउने, घर धनीलाई पनि बोलाउने, बोलाएर यस्तो यस्तो चाहिँ आएको छ, तपाईँहरूले त्यो गर्नु पर्यो, नत्र हामी चाहिँ कारवाही गर्छौँ भनेर अस्ति चाहिँ त्यही कुराहरूको छलफल भएर यहाँ प्रहरीहरू पठाभर दिउँसै तपाईँको खोजी खोजी उनीहरूले समातेर लग्यो है।
दिउँसै लगो हो?
दिउँसै लगेसम्म ढ्याप ढ्याप त्यसलाई तपाईँको रक्सी खाएर हल्लिने, बाटो बिचमा बाटो हल्लिने, तपाईँको कोही पछाडि सुतिराख्ने, त्यस्तो चाहिँ धेरै यहाँ देखियो कि तपाईँको।
ए
अब वडा कार्यालयको पनि केही दायित्व हुनुपर्ने, वडा कार्यालय
उहाँ वडा कार्यालय पनि गरिरहेको छ बिचरा, वडा कार्यालय पनि हामीले चाहिँ गरेन भने दोष दिनु हुँदैन, उसले पनि गरिरहेको छ, हामीले उहाँले बोलाएको बेला पनि उहाँहरू आइरहेछ, गरिछ, वडा अध्यक्षज्यूले गरिरहेको छ, हेरिरहेछ, हामीले उहाँलाई पनि हामीले साथ दिएको छु। त्यो त्यस्तो गर्दाखेरि के हो तपाईँको चाहिँ नि यहाँ धेरै नै भार भैलो भइरहेको थियो कि।
एक टाइम थियो यसलाई बिन्दवासिनी बस पार्क भन्थेन, यसलाई चाहिँ बाग्लुङ बसपार्क भन्थ्यो। त्यतिखेर यहाँ चाहिँ केही धन्दा चलायो भनेर त्यतिखेर त्यत्रो गरेर लिमिटेड नै भएको थियो होइन एक टाइम त?
सबभन्दा पहिले चाहिँ तपाईँको बस पार्क भएपछि यहाँ बाग्लुङ बसपार्क नामाकरण भएको थियो। बाग्लुङ बस भएपछि यहाँ तपाईँको धेरै होटलहरू व्यापक बाहिर बाहिरको होटलहरू आए, अनि त्यस्तै चाहिँ धन्दा गरे। त्यति बेला त्यो प्रशासन प्रहरीहरू पनि उहाँले पनि वास्ता गरेन होइन, हेरेन, त्यसै त्यति टाइट करिकराउ पनि थिएन। अनि त्यस्तो भयो भने अनि बसन्त लामा, बसन्त इन्सपेक्टर थियो, उहाँलाई धेरै ठाउँबाट रिपोर्टिङ गरेर उहाँले कडी कराउ ढङ्गबाट हेरेर कन्ट्रोल गरेर तपाईँको बन्दुक समातेर नै तपाईँको चाहिँ यहाँ सटर सबैले ल तिमीहरू यहाँ छोड, आजै निकाल न छोड, हामी ताला लगाइदिन्छौँ भने त्यसैले उसले चाहिँ समाधान गर्यो। 1-2 वर्ष 2-3 वर्ष एकदम राम्रो भयो, भएर पनि अनि तपाईँ फेरि तपाईँको भित्र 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 के हामीले थाहै पाउनु कि त्यस्तो उनीहरूको सेटिङ तिनीहरूको त्यसको चाहिँ दलाली मान्छेहरू हुँदो रहेछ, हामी चिन्नै सकिँदैन कि सबै आफ्नो आफ्नो व्यवस्था घरमा लागिपरेको हुन्छ, हामी त्यसमा पछि लाग्न पनि सक्ने कुरो भएन, सबैको आफ्नो धन्दा हुन्छ। त्यो भएको हुनाले यहाँ प्रशासन नै एकदम मौन भइदियो कि प्रशासन तपाईँको एकदम मजबुतसँग उनीहरू सिभिल ड्रेसमा सधैँ ड्युटी लाएर, अब हामीले भन्यो एक दुई दिन उनीहरू लाग्छ अनि आउँदै आउँदैन, उनीहरू कता जान्छ कता जान्छन्। यहाँ कुटे पिटे हाने गरे पनि त्यो हान्ने मान्छेहरू फरार हुन्छन्, घाइतेको घाइते नै हुन्छ तपाईँको।
है,
को को पत्तै लाग्न सकिन्न, पत्तै लाग्न सकिँदैन तपाईँ। त्यस्तो पनि यहाँ भएको छ यस्तो।
भनेपछि यहाँ रक्सी सक्सी खाने हो हल्ला गर्ने समाजलाई डिस्टर्ब छ,
हौ त्यो जहाँ गाँजा बेच्ने त्यस्तो मान्छेको धेरै यहाँ चाहिँ छ। त्यस्तरी यहाँ चाहिँ अशान्ति मचिरहेको छ, झैँझगडा भइरहेको छ। यहाँ तपाईँको बेलुका रातितिर यहाँ त्यस्तो चाहिँ नै भइरहेको छ कि कुटपिट मारपिट त्यो। अनि केटीहरूको बारेमा पनि केटी पनि कता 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 केटीहरू आएको छ, यस्ता कि बिग्रेका केटीहरू पनि यही होटलमा आउने, त्यस्तो अशान्ति छ।
समाजमा चाहिँ अलिकति अशान्ति छ अहिले।
धेरै
दिउँसो त त्यति छैन, बेलुका राति तपाईँको 10 बजेपछि डर छ तपाईँको, बाहिर निस्किनै हुँदैन तपाईँको।
है।
बाहिर निस्केर के गर्ला कसो गर्ला भने केही नि ग्यारेन्टी छैन कसैको। तिनीहरूको जम्मा धेरै केटाहरू आउँछन्, त्यस्तो तपाईँको त्यस्तो चाहिँ नि छ।
हजुरको परिचय
त्यसैले तपाईँको यहाँ प्रहरी वीर आउँछ, यसो आउँछ, घुम्छन् जान्छ, त्यही हो। त्यसैले तपाईँको यहाँ भिन्नवासी चाहिँ बाग्लुङ बसपार्कको धेरै बेच भयो भनेर अनि तपाईँको बाग्लुङ बसपार्क भन्ने चाहिँ यसमा चाहिँ नामाकरण गरेको तपाईँको त्यो धेरै ऊ भएको हुनाले तपाईँको।
भनौँ के भन्नु,